धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गोरेबहादुर स्मृति दिवस नवौँ स्मृति दिवस कार्यक्रमका सभाध्यक्ष, फाउन्डेसनका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसदज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण श्रोता दर्शकवृन्द, उहाँ गोरेबहादुर खपाङ्गीलाई स्मरण गरेर उहाँलाई माया गरेर आउनुहुने सम्पूर्णमा न्यानो साधुवाद व्यक्त गर्न चाहन्छु। गोरेबहादुर खपाङ्गीको बारेमा यहाँहरूले धेरै कुरा सुनिसक्नुभयो हाम्रा वक्ताहरूबाट। मैले भनौँ भनौँ भन्ने कुराहरू पनि भनिसक्नुभयो, हैन? तर पनि केही कुरा राख्नु पर्दाखेरि आज तपाईँहरूको सामु मैले जुन जीवन व्यतीत गरिरहेको छु, भिक्षु जीवन, गृहत्यागी जीवन, भगवान बुद्धको चेलाको रूपमा 2049 सालतिरको कुरा हो। म 8 क्लासमा पढ्थेँ। मेरो घर धनकुटा। गोरेबहादुर खपाङ्गी आएको छ र खाना चाहिँ हाम्रोमा खानुहुन्छ है भनेर मेरो बुवाले भन्नुभएको थियो। र मेरो बुवा त्यति पढे लेखेको त होइन, तर 2015 सालतिर 8 क्लासम्म पढेको भन्नुहुन्थ्यो। अनि गोरेबहादुर खपाङ्गीको एकदमै भक्त हुनुहुन्थ्यो। उहाँले त्यो भनिसकेपछि त्यो दिन गोरेबहादुर खपाङ्गी आउनुभयो। हामी त विद्यार्थी 8 क्लासमा पढ्ने, 12-14 वर्षको ठिटो। खपाङ्गी बाला हेर्दा यसो ठुलो मान्छे, अग्लो मान्छे, गोरो, दारी पालेको है, अनि यसो हेरिरहँ जस्तो लाग्थ्यो। र बुवाले के भन्नुभयो भने, तिमी आज स्कुल नजानु, उहाँको भाषण सुन्नुपर्छ भन्नुभयो। अहिले जस्तो रेकर्ड गरेर राखेर सुनाउने सिस्टम थिएन। अनि हामी बस्यौँ। 8 क्लास पढ्दै गर्दाखेरि पनि केही राजनीतिक चेतना थियो हामीसँग, त्यो पढिन्थ्यो। र उहाँको भाषण सुन्दाखेरि साँच्चै यो सुतिरहेको रौँ पनि उठ्थ्यो कि आहा, हामीलाई साँच्चै जगाउने मान्छे त उहाँ हो कि हो भन्ने लाग्थ्यो। वास्तवमा उहाँ नै हो। र उहाँको कुरा सुनिसकेपछि मेरो बुवाले के भन्नुहुन्थ्यो भने, हामी हिन्दू धर्म मानिरहेका छौँ, त्यतिखेरसम्म ब्राह्मणहरूलाई नै पूजा गर्न बोलाइन्थ्यो, अब हामी बुद्ध धर्म मान्नुपर्छ भनेर भन्नुहुन्थ्यो। बुवाले भन्नुभएको र गोरेबहादुर खपाङ्गीले गएर भाषण गर्नुभएको कुरालाई त्यो समय चाहिँ कति लागेछ भन्दाखेरि 2064 सालसम्म आइपुग्नु परेछ। 2049 सालदेखि 2064 साल जतिखेर मेरो बुवा बितिसक्नुभयो तब मात्रै बुवाको सपना गोरेबहादुर खपाङ्गीले भाषण गर्नुभएको सुनेपछि भिक्षु बन्नुपर्छ, बुद्ध धर्म अध्ययन गर्नुपर्छ भन्ने सपना चाहिँ मेरो बुवा 63 सालमा बित्नुभयो, 64 सालमा म भिक्षु बनेर हिँड्ने आँट गरेछु। जतिखेर 2046, 45, 46 सालतिर जब आन्दोलनको लहरहरू चलिरहेको थियो, त्यतिखेर गोरेबहादुर खपाङ्गी र तत्कालीन भिक्षु सुदर्शन महास्थविर भन्तेहरूको बीचमा धार्मिक बहसको कुराहरू, मगर समाजलाई धार्मिक परिवर्तनको कुराहरू, त्यो किर्तिपुरको डाँडामा रहेको एउटा पुरानो बुद्ध विहार थियो, त्यहाँ बसेर छलफल हुने गर्थे। पछि गोरेबहादुर खपाङ्गीसँग केही समय मैले पनि सङ्गत गर्ने मौका पाएँ र उहाँले भन्नुहुन्थ्यो, आज तपाईँ यो चीवर धारण गरिराख्नु भएको छ, यो चीवर धारण गर्ने चाहिँ 2045-46 सालतिर, कहिलेकाहीँ त 42 सालतिर लुकेर पनि सुदर्शन भिक्षुका पुगेर हामी छलफल गर्थ्यौँ भनेर सुनाउनुहुन्थ्यो। आज भिक्षु सुदर्शन त हुनुहुन्न, सुदर्शन महास्थविर भन्तेज्यू, उहाँहरूको योगदान, उहाँहरूको छलफलले आज मगरहरू एउटा समाज, हुन त सबै मगरहरू बुद्ध धर्मावलम्बी छन् भन्नु ठिक छैन, तर जति छन्, जति लागेका छन्, जति पढेका छन्, अघि नै भन्नुभयो 200 जना मगर भिक्षुहरू पुगे, 300 भन्दा धेरै बुद्ध विहारहरू निर्माण गरेका छन्, सुनाउनु भयो। त्यो एउटै प्रेरणाको स्रोत भनेको चाहिँ गोरेबहादुर खपाङ्गी नै हो। साथमा एमएस थापाहरू हुनुहुन्छ। तर जतिखेर उहाँहरूले जुन चिन्तन मनन गर्नुभयो, मन्थन गर्नुभयो, त्यसको परिणाम आज हामी यो भिक्षु जीवन धारण गरेर यहाँ आइपुगेका छौँ। त्यसैले यो ठाउँमा उहाँको बाल्यकाल बितेको ठाउँ यो गौशाला क्षेत्रमा नगरपालिकाको निर्णय, माननीयज्यूको चाहिँ नैतिक समर्थन लगायत यहाँका सम्पूर्ण तपाईँ स्थानीयवासीहरूको पहल, फाउन्डेसनको पहलमा कमसेकम स्थानीय सरकार, स्थानीय तहमा गोरेबहादुरको एउटा नाममा सडक सुम्पिएको सुन्न पाउँदाखेरि स्थानीय सरकार गौशाला नगरपालिकालाई म धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू पनि उत्तिकै भागीदार हुनुहुन्छ, उत्तिकै साधुवादको भागीदार हुनुहुन्छ। बुद्ध धर्ममा साधुवादको अर्थ हुन्छ सबैको कल्याण होस् भन्ने हिसाबले। र आज फाउन्डेसनको विशेष निम्तोमा मलाई शिलान्यासमा पूजा गरिदिन आइदिनुहोस् भन्नुभयो र सहभागी हुने मौका पाएँ। फाउन्डेसनलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै साधुवाद छ। गोरेबहादुर खपाङ्गीको बारेमा त्यति धेरै चर्चा गर्नु मैले भन्दा अगाडि उहाँसँग धेरै सामिप्यता बिताउनु भएको, सङ्गत गर्नुभएको साथीहरूबाट हामीले बखान सुनिसकेका छौँ। अघि नै भन्नुभयो, ठुलो मान्छेको बखान सानो मान्छेले गर्नु कमी नै हुन्छ, तर पनि हामी थाक्नु हुँदैन। उहाँले गरेको पुण्य कार्यको प्रभावले, उहाँले गर्नुभएको समाजको उद्धारको जुन उद्देश्य कर्म लिएर हिँड्नुभयो, त्यो कर्मको प्रतिफल आज हामी उहाँलाई स्मरण गरेर आजको यो दिन हामीले बिताइरहेका छौँ। उहाँको स्मरण गर्नु जहिले पनि, जहाँ पनि, जुनै धर्ममा पनि स्वर्ग र नर्कको व्याख्यान गरेको पाइन्छ। स्वर्ग नर्क, र हामी त्यसैको आशमा दौडिरहेका हुन्छौँ। नर्कमा जाने इच्छा कसैलाई पनि हुँदैन, जाँदैनौँ पनि भन्न चाहन्छौँ। सबैलाई स्वर्गकै आशा हुन्छ, तर स्वर्ग देखेर आउने त कोही पनि छैन। भन्नुहोला तपाईँहरू आध्यात्मिक गुरु हुनुहुन्छ, तपाईँहरूलाई त थाहा छ स्वर्ग, मलाई पनि थाहा छैन, स्वयं भगवान्लाई पनि थाहा थिएन स्वर्ग भनेको के हो। स्वर्गको व्याख्या गर्न सकिन्छ। स्वर्ग भनेको सुखानुभूति। जब हामीले सुख अनुभव गर्न सक्छौँ, सुख अनुभूति गर्न सक्छौँ, जब समाजले, जब व्यक्तिले, जब देशले, जब लोकले फल्ना चाहिँ यति राम्रो हुनुहुन्थ्यो, आँखाको नानीमा राख्दाखेरि पनि नबिजाउने हुनुहुन्थ्यो भनेर हामी गुणगान गाउँछौँ, स्मरण गर्छौँ। त्यो नै स्वर्ग हो। मरेपछि स्वर्ग त कसैले देखेकै छैन नि, के थाहा कस्तो छ कस्तो छ। यही जन्ममा जसले नराम्रो कर्म गर्छ, जसलाई छिछि र दूर दूर गरिन्छ, त्यही हो नर्क। तपाईँले कसैले लोभ देखायो, मेरोमा आउनुहोस् तपाईँलाई स्वर्गको ढोका खोलिदिन्छु भन्यो भने त्यो चाहिँ अन्धविश्वास हो। त्यसैले गोरेबहादुर खपाङ्गीले बुद्ध धर्म अपनाउनुको कारण जसरी भारतमा बाबा साहेब अम्बेडकरले बुद्ध धर्मलाई अँगाल्नु भएको थियो, त्यस्तै नेपालमा गोरेबहादुर खपाङ्गीले पनि बुद्ध धर्मलाई अँगाल्नु भएको थियो। किन भन्दाखेरि यो बुद्ध शिक्षा भनेको चाहिँ वैज्ञानिक शिक्षा हो। बुद्ध शिक्षा भनेको चाहिँ विज्ञानसँग आधारित छ, कुनै कल्पनामा आधारित छैन। तिमीले गरेको कर्म, कर्मको अर्थ हुन्छ काम। तिमीले जस्तो काम गर्छौ त्यही फल प्राप्ति हुन्छ। तिमीले कागती रोप्यौ भने सुन्तलाको आश गरेर कहिले पनि प्राप्ति हुँदैन। कागती रोपेपछि कागती नै पाउँछ, सुन्तला रोप्यो भने सुन्तलै पाउँछ। यो भनेको वैज्ञानिक सिद्धान्त हो। कारण र कार्यको सिद्धान्त जसलाई अहिले हामी विज्ञान भन्ने गर्छौँ, आजभन्दा 2600 वर्ष अगाडि भगवान बुद्धले त्यही सिद्धान्त, कारण र कार्यको सिद्धान्तलाई प्रतिपादन गरिएको हो। कज एन्ड इफेक्सन, त्यही सिद्धान्त आज बुद्ध धर्म भनेर हामी जान्दछौँ। तर हाम्रो देश, हाम्रो समाज चाहिँ बिस्तारै बाँधे सर्दैछ त्यो सिक्नको लागि। यसमा गोरेबहादुर खपाङ्गीको हाम्रो समाजप्रति, धार्मिक चिन्तनमा हाम्रो मगर समाजप्रति उहाँले गर्नुभएको योगदान अतुलनीय छ, तुलना गर्न सकिँदैन। र आज हामी, म मेरो व्यक्तिगत तर्फबाट मैले भन्नुपर्दा उहाँकै कारणले, उहाँकै प्रेरणाले, उहाँकै भाषण सुनेपछि मेरो बुवाको इच्छा पुरा गर्नको लागि भए पनि भिक्षु भइयो। भिक्षु भन्दाखेरि मेरो आमाले भन्नुहुन्थ्यो, तिमी अध्ययन गर्ने हो भने 5 वर्षको लागि मात्रै भिक्षु बन भन्नुभएको थियो। र अहिले मेरो आमा चाहिँ जिउँदै हुनुहुन्छ। आमाले सोध्नुहुन्छ, तिम्रो 5 वर्ष पुरा भएन भन्नुहुन्छ। म अहिले भिक्षु भएको 17 वर्ष भयो, मेरो 5 वर्ष चाहिँ पुरा भएको छैन। भनेको मैले अझै सिक्नु छ। म त्यति पोख्त विद्वान बनिसकेको छुइनँ। म तपाईँहरूकै प्रदेशमा बस्छु। म 1 नम्बर प्रदेशको मान्छे, म धनकुटामा जन्मिएको मान्छे। आज तपाईँहरूकै प्रदेशमा, मधेस प्रदेशमा बसेको छु, जङ्गलमा बस्छु। म बसेको वरिपरि लगभग आधी घन्टा लाग्छ बस्ती पुग्नलाई, जङ्गलभित्र बस्छु हैन। म पनि अध्ययन गरिरहेको छु। जो गोरेबहादुर खपाङ्गीले दिनुभएको जुन मार्गदर्शन थियो त्यसलाई पछ्याउँदै यहाँ आइपुगेको छु। यहाँहरूलाई पनि सही र गलत के हो आफै अध्ययन गर्नुहोस्, सही लाग्छ पालना गर्नुहोस्, गलत लाग्छ छोडिदिनुहोस् भन्दै यहाँहरू सबैलाई फेरि पनि साधुवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। सबैको।